त्यसैले म पस्याउँ।
होइन सर, म हामी सरलाई
म ओखलढुङ्गामा सिडिओलाई उ गर्छु।
यो लेटर बनाउँदैछु सर।
तपाईँले म आउँदैछु भने चाहिँ निस्किनुपर्छ।
तपाईँले मैले एकचोटि झन् सर बाहिर आउनुहोस् भनेर मैले रिक्वेस्ट गरिसकेँ। तपाईँले आफैले हाम्रो सदस्य हुनुहुन्छ यार।
तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ।
होइन सर, त्यो यो हाम्रोमा चाहिँ
म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न।
ए सर, त्यो त्यस्तो यस्तो नगर्नु सर, होइन
तपाईँले त्यसरी गर्ने, एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने, तपाईँले जे गर्दा पनि हुन्छ।
होइन सर, यो चिठी बनाइराखेको थियो है, त्यही भएर हो होइन
त्यस्तो कुरा नगर्नुहोस्, नगर्नुहोस्। म जान्दछु, म 29 वर्ष काम गरेको मान्छे हुँ यो नेपाल सरकारको।
सर। त्यस्तो
मसँग काम गर्नेहरू त अहिले भर्खर सचिव हुँदैछन्, म विशिष्ट श्रेणी हुँदा सहसचिव थिएँ तिनीहरू त।
होइन सर, त्यो
त्यस्तो तपाईँ विचारले आबद्ध हुनुहुन्छ, तपाईँ निष्पक्ष हुनुहुन्छ है।
होइन सर,
हाम्रो पार्टी निष्पक्ष मान्छे खोज्छ।
त्यस्तो हामी निष्पक्ष नै हो
तपाईँहरूको विद्यालयमा हरेक विद्यालयमा कहाँ के छ हामी पनि खोज्दैछौँ, हेर्दैछौँ, हिँड्दैछौँ।
होइन
कहाँ राम्रो गर्नुपर्ने, कहाँ नराम्रो गर्दैछौँ।
सर। हामीले चाहिँ हो त्यो छ सर।
तपाईँले म पुलिस फोर्सको विशिष्ट श्रेणीको मान्छे हुँ, आइजी भएर झन्डै झन्डै चलाएको मान्छे हुँ, अन्याय परेर राजनीतिमा आएको मान्छे हुँ। मलाई थाहा छ देश कसरी चलाएको छ, मान्छेले कसरी विचार बोक्छन् भन्ने।
अब यो कुरामा अहिले बुझाइमा
तर तपाईँले म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ, अनि तपाईँहरू निस्किने ननिस्किने, तपाईँ त्यस्ता कुरा नगर्नुहोस्,
त्यो कुरो मैले त्यो जानकारी भएन। म यो चिठीको लागि चाहिँ अलिक
भित्रै आउनु भनेर हामीले भन्यौँ, बम दाइ हुनुहुन्थ्यो त।
नसिकाउनुहोस् यो कुरा। तपाईँहरू मान्य आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्य हो।
होइन, त्यसको लागि नै होइन, त्यसकै लागि नै आएको हो सर होइन।
पार्टी जुनसुकै होस्, विचारले चल्ने हो। यस्तो कुरा गर्नुहुन्छ तपाईँले, सिकाउन खोज्नुहुन्छ, सिकाउन खोज्नुहुन्छ, मान्यलाई अपमान गर्ने।
अब त्यो नै समन्वय समन्वयमा होइन सर, हो
म जनताको मतबाट जितेको मान्छे हुँ, म कसैको उसले हो। तपाईँहरूले मत हाल्नुहोस् नहाल्नुहोस् मलाई सरकार छैन, तर जनताको मतले जित्या हुँ म।
होइन, हाम्रो हामी पनि तपाईँकै अब शुभचिन्तक हौँ होइन तपाईँ
र तपाईँको 5 वर्ष तपाईँको प्रतिनिधि हुँ, तपाईँले गरेको हर काम गरी लेखा निधि खोजी गर्न सक्छु म।
सर, त्यो हो।
त्यसो गर्नु हुँदैन।
हामीले पनि
तपाईँहरूले रेस्पेक्ट सिक्नुहोस् है। तपाईँहरूले विद्यालयको टिचरले सिक्नुहोस्। म हिजो पार्टीमा भोट माग्न आउँदाखेरि म भित्र पस्न छिर्न चाहन्न थिएँ, किन पार्टीको मात्रै थिएँ म हिजो, म पार्टीको मात्रै भन्यो।
होइन, हामीले त्यो बेला पनि
तर अहिले त म मान्ने हुँ।
सरलाई हामीले अब रेस्पेक्ट गरेर होइन समन्वय सुन्नु न, तपाईँहरूले त्यो भोट माग्न आउँदाखेरि पनि अहिले त हामी होइन, मैले उहाँहरूसँगै अहिले समन्वय गरिरहेको थिएँ
तपाईँहरू जस्तो हेडमास्टर त मैले कति देशभरि चलाएको हुँ। के कुरा गर्नुभएको छ तपाईँले? कस्ता कस्ता मान्छेहरू मेरो कमान्डमा बसेर काम गर्ने मान्छे हो। तपाईँ म भित्र छिरेर जाँदाखेरि भित्र हेडमास्टर छ भने बाहिर फर्केर हिँड्नु पनि कुर्सीमा बसेर तपाईँ त्यस्तो सिक्नु भएको छ?
होइन सर। त्यो आएको कुराहरू केही जानकारी नै भएन सर।
तपाईँको को हो त्यो कर्मचारी हो कि कुनको दर्जाको? त्यो कुर्सी राखेर भने मैले सोधी सोधेँ हेडमास्टर कहाँ हो भनेर, भित्र हुनुहुन्छ त्यहाँ ढोका छैन हेडमास्टर भने मान्ने आउँदाखेरि त्यस्ता कुरा गर्नुहुन्छ, सिकाउनुहुन्छ।
अनि बोलाउनु पर्दैन त
तपाईँहरूसँग म कुरै गर्दैन, तपाईँहरूको रेस्पेक्ट पनि चाहिएन मलाई, कुरै पनि गर्दैन म। तपाईँको विद्यालय तपाईँ आफै चलाउनुहोस्, तर कुनै दिन परेको बेलामा मान्ने सम्झिनु होला। त्यति कुरा ख्याल गर्नुहोस्।
होइन सर। अब यो सबै कामहरू हामीले चाहिँ त्यो अहिलेको यहाँको
तपाईँहरूलाई लागिरहन्छ भ्रम राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर तपाईँहरू काङ्ग्रेस
होइन
म लेखिरहेको थिएँ
एमाले हामी यो भन्ने त्यो भ्रम नराख्नुहोस्।
भित्र बोलाउनु भनेर, माथि गएर बसौँ भनेर
होइन, म आफै गएर बसेको छु त म चाहिँ तपाईँले निम्ता नदिकन मेरो विद्यालय हो, मेरो पनि जिम्मेवारी हो, मेरो यो घर हो, मैले यहाँ हेर्नुपर्छ भनेर म आफै बसिरहेको छु त।
माथि जाउँ भनेर
होइन, यो सबै कुराहरू नै अब
तर घरमा बस्न अपमान गर्ने
मैले लेखेको होइन, माथि जाउँ भनेको हो भन्दा लापरवाही त भइहाल्यो।
यो कुरै जानकारी
अरू राजनीतिक जस्तो होइन, म फोर्सको मान्छे हो, म जनताले जिताएको मान्छे हो, म विशिष्ट श्रेणीमा रिटायर भएको मान्छे हो।
एकछिन बोलाउनु भन्दा बाहिर बोलाएको, अब सन्त बाहिर छिर्नु भएन।
म यही चिठी टाइप गरिरहेको थिएँ क्या, बत्ती जाँदा बत्ती
एकजना सर नआउने यत्रो सर हुनुहुन्छ, कसैले
बस्ने हो
होइन।
माथि गएर बसौँ भनेर सन्तोष
होइन जतिखेर लापरवाही गरेर त भएन नि।
कुरा नगर्नुहोस् तपाईँहरूले यस्ता कुरा नसिकाउनुहोस्।
फेरि सर आउनुभयो
मैले जान्दिनँ, मैले कम बुझेको छु होला।
हेड सर बिजी हुनुहुन्छ, अरू सरहरू थिएनन्।
म पनि देशमा 29 वर्ष विशिष्ट श्रेणीमा बसेर काम गरेको मान्छे हुँ। फोर्स चलाएको एउटा सङ्गठन एक्लै चलाएको मान्छे हुँ।
जतिखेर आए पनि जे भए पनि एकजना अरू सर आउनुपर्छ भनेर एउटा इज्जत हुन्छ नि त।
होइन, सरहरू अहिले यहाँ हुनुहुन्न थियो होइन।
हामी यत्रो बाजागाजा सहित आएको छौँ।
त्यो जानकारी त गराएर आएको हो नि त।
मैले बाजागाजा भित्र राख्नु भनेको छु। म मान्य आएको, मेरो पनि स्कुल हो भनेर आएको छु।
जानकारी गराएर आउँदा पनि अब कसैले त पसन्दाले गरिदिन सक्नुहुन्थ्यो, कसैले होइन बस्ने
मेरो स्कुलमा मलाई बोलाउनु पनि हिँड्नुहोस् न भनेर गएको छु।
म र सन्तोष सर त काम गर्दैथ्यौँ त्यही योजना
भित्र टिचर बसेको छ, बाहिर आएर मगन्ते बसे जस्तो बसेको छ।
सर त्यस्तो कुरा नगर्नु होइन सर, होइन यो हामी तपाईँलाई रेस्पेक्ट गर्नकै लागि
माग्नलाई। अनि बम दाइ जानुभयो बाहिर नि आउनु रे भन्नुभयो, होइन माथि गएर बसौँ न भनेर भन्दै हुनुहुन्थ्यो।
तपाईँहरू खेत प्रस्ताव पास गर्नुहोस्, अनि त्यसै मात्रै तपाईँहरूसँग कुरा गर्छु म। तपाईँहरू टिचरले खेत प्रस्ताव हामीले यसरी गरेकोमा खेत प्रस्ताव पास गर्नुहोस्, अनि मात्रै मलाई म त्यो कुरा सूचना पाएपछि मात्रै म उ गर्छु।
होइन। यस यो हाम्रो यो बुझाइ होइन, यहाँ अहिले कम्युनिकेसनको मात्र कमी भएछ सर होइन।
होइन, तपाईँले टिचर राखेर मान्य आउँदा हाम्रो ध्यान नपुगेमा खेत प्रस्ताव पास गर्छु भने खेत प्रस्ताव पास गर्नु, अनि मात्रै तपाईँको विद्यालयमा छिर्ने र तपाईँको कुरा गर्ने हो।
सरहरू पनि आइपुग्नु भएको थिएन होइन। फेरि उहाँ सरहरूले पनि त्यो इन्फर्मेसनमा सर आउनु भएको छ भनेर जानकारी गराउनु भने क्या उहाँहरू त सधैँ
बाफ्रे, मेरो मान्छे बाफ्रे गएर टिचर गएर उहाँ कुर्सी राखेको छ, त्यतिकै बसिएको छ। मान्य आएको झारपात आए जस्तो गरिरहेको छ, कुनै कर्मचारी आए जस्तो गरिरहेको छ।
होइन, उहाँ बाहिर बाहिर भन्नुभयो, तपाईँ बाहिर बस्छु भन्ने तपाईँहरूले इन्फर्मेसन गर्नु भने क्या।
कर्मचारी आयो भने म विशिष्ट श्रेणी कर्मचारी हो, रिटायर गर्छ। अहिले पनि 50,000 तलब खान्छु कि सरकारले पेन्सन दिन्छ मलाई।
म यो चिठी फेरि एकछिन भने अनि
म झन् सन्देश एकछिन बाहिर आउनु न भनेर
त्यत्रो तपाईँहरूले बाजा गाजा बसेर थाहा पाउनुहुन्न भने के कुरा भन्नु नगर्नु। बाहिर त्यत्रो अरू पनि हुनुहुन्छ नि त, तपाईँहरू यहाँ तपाईँ सबैजना हुनुहुन्थ्यो, थाहा पाएर नै नगर्दै
ल ठिक छ, ल जाउँ।
उहीँ पुग्नु भएको गेटमै
अब
त्यत्रो थाहा हुँदैन, सबै कुरामा लापरवाही
जनतालाई अरूलाई जनतालाई पेले जस्तो
उहीँ पुग्नु भएको
गरेर हुन्छ स्कुलले।
लाग्यो।
भित्रै।
उहाँकै लागि रेस्पेक्ट गरेर
माननीय भएर आउनु र अरूलाई पेल्नु।
एकछिन है अङ्कल, के छ भने त्यसो भए उहाँलाई स्कुलमा रेस्पेक्ट भएन होइन।
हामीले
It is for the study. सुन्नुहोस्, हामी त पब्लिक हो नि, अनि उहाँको कारणले गर्दा के हामीले केही बोल्न पाउँदैन?
होइन, पाइन्छ, पब्लिक कुरा सुन्नु लागि
उहाँकै रेस्पेक्ट यो कुरो माननीयलाई बताउनुहोस् नि, होइन बताउनुहोस्, मैले भन्दैछु अहिले के हो सुन्नु न, ल स्कुलमा पुगेन, हामी त यो पब्लिक हो नि त, हाम्रो चाहिँ के जनगुनासो केही थिएन हाम्रो,
होइन, मैले बताउने होइन, पब्लिक कुरा सुन्नुहुन्छ होइन, पब्लिकको कुरा नसुन्ने कुरो सबै सुन्नुहुन्छ होइन।
अनि किन हाम्रो जनगुनासो नताउनु हेरेर सरसरी जानुभयो त कि उहाँ कुनै कोटा बसेर गर्ने हो कि
ए बाबा, यही मात्रै अन्त पनि गरिन्छ।
होइन? ठिक छ, यो काम गर्दै जानुहोस् होइन, पाँचै बोर्डले हो, अर्कोचोटि हेरौँ होइन।
होइन, ठिक छ भाइ, किनभने जित्छौँ भन्ने छैन नि त, हामीले जित्यौँ भन्ने छैन।
किन सुन्नुहोस् न, हामीले सुन्नु न, सुन्नु न, हामी पनि
5 वटाको कुरो बोर्डले भएपछि
होइन,
जानकारी दिनु
हामी पनि उहाँ आउनु आइन नि त।
भित्र हुनुहुन्थ्यो। सम्बन्धित काम गर्दै।